नमस्कार, कार्यक्रम व्यक्ति विशेषमा हार्दिक स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आज हामी कार्यक्रम व्यक्ति विशेषमा काठे लोकभाका विशेष रहेर आज कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग आजका अतिथि हुनुहुन्छ लोक गायक अशिम कुमार कटुवाल। उहाँलाई म कार्यक्रम व्यक्ति विशेषमा स्वागत गर्न चाहन्छु। असिमजी नमस्कार, यहाँलाई कार्यक्रम व्यक्ति विशेषमा स्वागत छ।
धन्यवाद हिरो सर। र यतिखेर धर्म टेलिभिजन हेरेर बस्नुभएका लाखौँ दर्शक श्रोतामा स्वीकार्नुहोस्, म लोक तथा दोहोरी गायक अशिम कुमार कटुवालको तर्फबाट साङ्गीतिक नमस्कार।
यहाँ चाहिँ कसरी काठे भाका नै गाउन पुग्नुभयो? लोक भाकाहरू त धेरै छन्।
अब यस्तो तपाईँको काठे भाका कसरी भन्दा म जन्मिएको काठमाडौँ नजिकैको जिल्ला र विशेष गरी काठे भाका भनेको यो काठमाडौँ आसपासलाई लिएर र काठमाडौँ वरपर गुन्जिने गीतहरूलाई र यहाँ बोलिने मौलिक भाकाहरूलाई र मौलिक आवाजहरूलाई काठे गीत भनिन्छ। र म जन्मिएको काठमाडौँबाट यहाँ नजिकै दोलखा र मैले बाल्यकालदेखि सुन्ने नै त्यही गाउँमा गुन्जिने गीतहरू र त्यही गाउँमा कस्ता खालका गीतहरू गुन्जिन्थे त्यही गीतहरू सुन्दै म यहाँसम्म आएको हिसाबले गर्दा र आफ्नो बोली र आफू जन्मेको ठाउँ त्यही भएर नै होला काठे गीत गाउन सुरुवात गरियो।
काठे भाकाले चाहिँ उपत्यकाका होइन कुन कुन स्थानलाई चाहिँ बढी प्रतिनिधित्व गर्छ?
हजुर, अब तपाईँको पहिला काठमाडौँ आसपास भनिसकेपछि काठमाडौँ, ललितपुर, भक्तपुर, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे र त्यसै गरी यता धादिङ अनि नुवाकोट, रसुवा होइन, अनि यता मकवानपुर, यति आसपासलाई चाहिँ काठ क्षेत्रको आसपास भनिन्छ होइन। तर अहिले सुन्न तपाईँको कस्तो छ भने पछिल्लो समयमा यो जब अडियो पछाडि हामी डिजिटल मार्केटमा जब प्रवेश गऱ्यौँ त्यतिखेर चाहिँ तपाईँको यो काठे गीत भनेर काठमाडौँमा मात्रै सुनिने भन्ने चलन छैन र हामीले काठे गीतहरू सुदूरपश्चिमतिर पनि सुनेको पाइन्छ होइन, पूर्वतिर पनि सुनेको पाइन्छ र पूर्वको मान्छेहरूले पनि काठे गीत गाएको पाइन्छ। र अहिले झन् यो जुन यो अडिसनहरूले गर्दा त सबै खालका गीतहरू गाउने चलन छ र विशेष गरी काठ भूभागलाई भनेर चाहिँ काठमाडौँ आसपासको क्षेत्रलाई लिइन्छ।
काठे भाकाको आफ्नै लय होला, आफ्नै ताल छ होला होइन, आफ्नै तरिकाले वाद्यवादनहरू हाल्ने गरिन्छ होला।
हजुर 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 हजुर
तर यसको संरचना सिङ्गो चाहिँ कस्तो हो खास?
तपाईँको
पश्चिम र सुदूरपश्चिम पनि छन् होइन, तर यता काठे आसपासको क्षेत्रलाई हेर्दाखेरि चाहिँ यसको संरचना चाहिँ कस्तो हो?
हजुर हजुर यस्तो तपाईँको यसको संरचना चाहिँ कस्तो हुन्छ भने तपाईँको हामी जहाँ बस्यौँ नि हाम्रो बोली फरक हुन्छ होइन। एउटा काठमाडौँ आसपासमा बस्ने मान्छे हाम्रो बोलीचाली भनेको यहीँ वरिपरिको हुन्छ र तपाईँको त्यो बाजागाजा पनि यहाँको अलिकति फरक हुने होइन, र जुन गीतहरूमा हालिने बाजा पनि थोरै अलिकति फरक हुने त हुन्छ नै। किन भन्दा गीत सङ्गीत भनेको तपाईँको मौलिक भनिन्छ नि, एउटा जहाँ गाउँमा जुन बोली बोलिन्छ त्यस्तै खालको गाउने अनि त्यो भूभागमा कस्तो खालको बाजा बज्छ होइन त्यस्तै खालको हाल्ने र त्यो भएर नै तपाईँको हाम्रो चाहिँ अलिक छुट्टै खालको हुन्छ। र अब पश्चिममा अलिकति तानिने होइन, हाम्रो अलिकति छोटो हुने, अब पूर्वमा अलिकति लयबद्ध हुने, त्यही हो, त्यस्तो फरक त होइन। गीत सङ्गीत मलाई चाहिँ समग्र रूपमा एउटै हो जस्तो लाग्छ यो भूभागभन्दा पनि होइन। र सबै खालका गीतहरू एकै हुन्, किन भन्दा हामी नेपाली। अहिले पछिल्लो समयमा हेर्ने हो भने सेलो गीतहरू होइन, अब सेलो गीत तपाईँको सबै खालका मान्छेहरूले रुचाएका छन् नि पछिल्लो समयमा होइन। र पहिला पहिला एउटा भाषिक रूपमा लिइन्थ्यो सेलोलाई होइन, एउटा तमाङ समुदायमा मात्रै चल्ने भनिन्थ्यो नि, अहिले सबैतिर सेलो गीतहरू गुन्जिन्छन् होइन। सेलो गीतहरूको अहिले मार्केट अहिले ठुलो बढ्दै गएको छ। त्यो भएको हिसाबले गर्दा म चाहिँ नेपालमा एउटा जन्मिएका नेपाली गीत सङ्गीतहरू सबै एकै खालका हुन्, सबै एउटै हुन् जस्तो लाग्छ मलाई चाहिँ।
अरू गीत गाउनुभन्दा काठे भाका गाउन चाहिँ के चिजले चाहिँ फरक हो अलिक?
तपाईँको फरक त त्यस्तो फरक हुन्न, यो काठे नै गाउन चाहिँ अलिक।
जस्तै यसको टोनका कुराहरू आउला, शब्द चयनको कुराहरू पनि आउला होइन, यसको आफ्नै तरिकाको थेगो होला होइन।
हजुर हजुर हजुर।
तपाईँले मौलिक भनिरहँदाखेरि चाहिँ
अब तपाईँको हजुर शब्द चयन त मैले भनिहालेँ नि, शब्द चयन भनेको एउटा बोली वचन होइन। हाम्रो गाउँमा कस्तो खालको बोलिन्छ हामीले लेख्दा त्यस्तै शब्द लेख्छौँ होइन। अनि पश्चिमको पट्टिबाट लेख्न पऱ्यो भने पश्चिममा कस्तो खालको बोलिन्छ होइन, त्यस्तै शब्द बोलिन्छ। अब जस्तो हामीले खाना खायो भन्दा होइन, पश्चिमतिर खाना खायो रे होइन, यस्तो हुन्छ नि त, त्यही मात्रै फरक हो। त्यस्तो अब आफ्नो बोलीचाली र त्यहाँको शब्द मात्रै फरक हुने हो, त्यस्तो गीत सङ्गीत नै फरक हुने त होइन।
यो काठे भाका नि आदिवासी जनजातिको भाषा शैलीको आधारमा चाहिँ मेल खान्छ कि खाँदैन?
हजुर। अब यस्तो तपाईँको काठे गीत भन्ने हो भने तपाईँको एउटा सेलो र काठे गीतहरू होइन, र विशेष गरी यो चाहिँ अब अहिले प्रदेशको हिसाबले गर्दा हेरौँ न, अत्यधिकमा तपाईँको बागमती प्रदेशभित्र र बढी रुचाइएको देखिन्छ। र अनि तपाईँको काठे गीत पनि तपाईँको सेलो बेसमा हुने होइन, सेलो टाइपमै हुन्छ। अनि दोहोरी गीत पनि सेलो जस्तो जस्तै, काठे गीतहरू पनि सेलो जस्तो जस्तै हुन्छ। र विशेष गरी तपाईँको हाम्रो तमाङ समुदायहरू काठ आसपासमा चाहिँ अलि धेरै बाहुल्यता भएको हिसाबले पनि हुनसक्छ र पहिल्यै त्यो तपाईँको बोलीचालीको हिसाबमा पनि त्यही भएको हो कि जस्तो लाग्छ, तर उस्ता उस्तै चाहिँ सुनिन्छ।
एउटा भाका सुन्छौँ यहाँको।
हजुर, तपाईँको मैले धेरै पहिला जुन यो मलाई अशिम कुमार कटुवाल भनेर चिनाउन सफल यो गीत हामीले 2066 सालमा गीत रेकर्ड गरेका थियौँ। आदरणीय व्यक्तित्व राम थापा शिशिर दाई र मैले अनि गीता देवी र पार्वती दिदीले गरेको थियौँ र त्यही गीत म एक टुक्रा राख्छु। जति लाउँछौ बाटोमा काँडा, उति माया पाउने छौ मबाट, बेसी खेतमा जाउ लाग्छ मायालु तिमी मेरै हौ। जति लाउँछौ बाटोमा काँडा, उति माया पाउने छौ मबाट, बेसी खेतमा जाउ लाग्छ मायालु तिमी मेरै हौ। बेसी खेतमा जाउ लाग्छ मायालु तिमी मेरै हौ।
पछिल्लो समय अलिकति गीत सङ्गीत क्षेत्रमा भनौँ न, यो लोक क्षेत्रमा अलिकति भनौँ काठे भाका पश्चिम भाका भन्ने खालको एउटा हुन्छ नि तपाईँहरूमा ततममा टाइपको होइन, अलिकति होइन एकले अर्कालाई चाहिँ नपत्याइदिने यस्तो खालको केही चिज भएको हो।
हजुर हजुर हजुर। यस्तो तपाईँको त्यसमा चाहिँ के हो भने सबै कलाकारहरू एक हुन नसकेको हो होइन, र तपाईँको देशैभित्र बस्ने सबै कलाकारहरू एउटै हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन। विभिन्न आफ्नो गीत सङ्गीत फरक फरक तरिकाले लागे पनि हामी सिङ्गो कलाकार एउटै हौँ, तर यहाँ भेगीय रूपमा छुट्याउने त काठे होइन, त काठमाडौँमा जन्मेको काठे अनि त पश्चिममा जन्मेको पश्चिमी भन्नुभन्दा सबै एउटै हो। यसरी भेदभाव हुनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। गीत सङ्गीतको हिसाबमा हेर्ने हो भने तपाईँको पहिला रेडियो नेपाल काठमाडौँमै थियो होइन, पहिलो गीत सङ्गीत एउटा रेकर्ड गर्ने त रेडियो नेपालमै थियो पहिला, र अहिले डिजिटल मार्केटले अहिले घर घरमा स्टुडियो भए पनि पहिला हामीले हेर्दा हाम्रो अग्रजहरूले गीत रेकर्ड गर्ने भने त रेडियो नेपालमै थियो र त्यो रेडियो नेपाल भनेको काठमाडौँमै थियो। र त्यो भएको हिसाबले गर्दा गीत सङ्गीत पहिला काठमाडौँमै रेकर्ड भएको हिसाबले गर्दा जहाँसम्म लाग्छ सहजताको हिसाबले पनि काठमाडौँकै मान्छेले रेकर्ड गरे होलान् गीत सङ्गीत होइन। किन भन्दा त्यो बेलामा गाउँ गाउँबाट आउन गाह्रो थियो र नजिकमा गाउँ हुनेहरू आउनुभयो होला, र त्यो भएको हिसाबले गर्दा गीत चाहिँ तपाईँको काठे गीत नै रेडियो नेपालमा पहिला रेकर्ड भयो होलान् र उत्पादन पनि काठे गीत नै भयो होलान् जस्तो लाग्छ मलाई। र पछिल्लो समयमा सबै सहजता भएपछि सबै मान्छेहरू काठमाडौँ आउने, गीत रेकर्ड गर्ने एउटा प्रचलन भयो र होइन, त्यो हिसाबले गर्दा आफ्नो ठाउँको गीत पनि रेकर्ड गर्नुपर्छ भन्ने हिसाबले जस्तो पश्चिममा सालाइजु रोइला होइन, अनि हाकपारे गीतहरू, अनि यस्ता पूर्वमा पूर्वाञ्चलमा गुन्जिने पूर्वेली गीतहरू, यस्ता खालका गीतहरू रेकर्ड भए। र तपाईँको र पहिला चाहिँ गीत सङ्गीतको उत्पादन चाहिँ काठे गीतबाटै भयो होला जस्तो लाग्छ मलाई, मेरो बुझाइ।
तर अलिकति एकले अर्कालाई नमान्दाखेरि अलिकति हिजोको जति जसरी फैलिनु पर्ने थियो होइन, जहाँसम्म लोकगीत सङ्गीतको भनौँ न संरक्षण सम्वर्धन हुनुपर्ने थियो, त्यसमा चाहिँ अलिकति असर परेको हो।
हजुर हजुर। त्यही त तपाईँको हाम्रो यो साँघुरो सोच भएर नै तपाईँको विदेशमा हेर्नु न, विदेशका गीत सङ्गीत विदेशी कलाकारले चाहिँ तपाईँको अरू देशमा आफ्नो सङ्गीत बेच्न थालिसके होइन। भारतमा छिमेकी राष्ट्रमा हेरौँ, छिमेकी राष्ट्रले विश्व बजारमा सङ्गीत पुर्याइसकेको छ होइन, विश्व बजारमा सङ्गीत बेचिरहेको छ। तर हामी चाहिँ यहीँ त काठे गीत गाउने, त पश्चिमी गीत गाउने, त पूर्वेली गीत गाउने भनेर झगडा गरेर बसिरहेका छौँ क्या। र तपाईँको सबै खालका नेपाली बजारका गीत सङ्गीत, नेपाली बजारको सङ्गीत उद्योगलाई चाहिँ तपाईँको फराकिलो बनाएर सबैजना मिलेर तपाईँको विदेशमा बेच्नुको साटो हामी यहीँ एउटा साँघुरो सोचमा एउटा बसिरहेका छौँ र यसले गर्दा नेपाली सङ्गीत बजार झन् साँघुरिन्छ जस्तो लाग्छ मलाई।
काठे भाका मात्र गाउने कलाकारहरूको अवस्था चाहिँ कस्तो छ र भनौँ न काठे भाका गाउनेहरूको अहिलेको होइन एआईसम्मको आधुनिक प्रविधि होइन योसम्म विस्तार भइसकेको छ, यो हेर्दाखेरि बजारीकरण कस्तो छ होइन, अबका कलाकारहरूले होइन त्यो हिजोको जस्तो ठाउँहरू ओगट्नको लागि कतिको चुनौती पर्न छ?
हजुर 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 हजुर।
अब यस्तो तपाईँको मेरो विचारमा जुन यो मैले थोरै अडियोको पालादेखि अनुभूति गर्दै आएको छु होइन, र पहिलाभन्दा नयाँ आउने कलाकारलाई अहिले सहज छ। किन भन्दा डिजिटल मार्केटमा अहिले आफूसँग कला छ भने तपाईँको गोजीमा पैसा भयो भने सिधै गीत रेकर्ड गरेर बजारमा पठाउन सकिन्छ होइन। र अडियोको पालामा तपाईँको यति दुःख हुन्थ्यो, स्टुडियो कम होइन, बल्ल बल्ल स्टुडियो पुग्यो र त्यो अलिक कुरा तपाईँले पनि भोग्नु भयो होला। अनि स्टुडियोमा बल्ल बल्ल पुग्यो, स्टुडियोमा गीत रेकर्ड गर्न तपाईँको लाइन होइन, गीत रेकर्ड गरेर गयो, गीत रेकर्ड गरिसकेपछि तपाईँको कम्पनीको मालिकलाई ढोग्न जानु पऱ्यो, मेरो गीत बजार व्यवस्थापन गरिदिनु न, मेरो गीत पठाइदिनु न। तपाईँको एउटाले मान्दैन, अर्कोमा गयो, अर्कोले मान्दैन, धाउँदा धाउँदा हैरान होइन। अनि तपाईँको अडियोमा बल्ल बल्ल कम्पनीले माने पनि त कति कति हजार पिस अडियो किनेर बेच्न सक्छस् भनेर सोध्ने नयाँ कलाकारलाई होइन। तपाईँको नयाँ कलाकारले त्यो अडियो लगेर कहाँ बेच्ने, कुन बजारमा लगेर गर्ने, उसलाई थाहा हुने थिएन। तपाईँको त्यस्तो अडियोको पालामा त्यस्तो जमाना थियो। अनि त्यस पछाडि तपाईँको भिडियो गऱ्यो, सिडी कति प्रतिशत लिन्छस् त, हामीले दिएको सिडी कति पर्सेन्ट बेच्न सक्छस्, त्यस्तो डिमान्ड कम्पनीको मालिकहरूले गर्नुहुन्थ्यो होइन। र अहिले त तपाईँको अब कसैले गीत पठाइदिएन भने आफ्नै नामबाट युट्युब खोल्यो होइन, गीत पठायो, सजिलो छ क्या बजार तपाईँको अहिले डिजिटल मार्केटमा चाहिँ। र अहिले आउने कलाकारलाई चाहिँ तर तपाईँको फेरि सजिलो छ भन्दैमा पैसै बोकेर मात्रै आएर पनि हुँदैन होइन। आफूमा कला छ भने र म पनि गीत सङ्गीतबाट केही गर्न सक्छु भन्ने सोच लिएर आउँदा पहिलाको भन्दा अहिले सहज चाहिँ छ।
काठे भाकालाई यहाँसम्म पुर्याउनका लागि चाहिँ कुन कुन कलाकारहरूको चाहिँ योगदान छ?
अब यस्तो कुन कुन कलाकार भन्दा पनि तपाईँको अग्रजहरू हुनुहुन्छ होइन।
जस्तो बढी जस्तो हुन्छ नि,
आदरणीय व्यक्तित्व स्वर्गीय राम थापा, जो रेडियो नेपालको प्रबन्धक निर्देशकै हुनुभएर बस्नुभयो, आदरणीय दाई होइन। र उहाँप्रति सम्मान छ, उहाँहरूकै गीत सङ्गीत सुनेर आज हामी यहाँसम्म छौँ। अनि आदरणीय व्यक्तित्व पाण्डव सुनुवार दाई होइन, जसले तपाईँको रेडियो नेपालमा तपाईँको सुरुवातीमा गीत सङ्गीतको लागि एउटा रेडियो नेपालबाट सबै दर्शक श्रोतालाई सुन्ने एउटा माध्यम बनाउनु भयो र पहिलो नेपालको सञ्चारकर्मी पनि हुनुहुन्छ आदरणीय दाई पाण्डव सुनुवार दाईप्रति उच्च सम्मान छ। र तपाईँको त्यस पछाडि हाम्रो कृष्ण विक्रम थापा दाई होइन, अनि उहाँहरूकै तपाईँको योगदान र उहाँहरूकै सुरुवाती र अग्रजहरूको सुरुवातले गर्दा नै उहाँहरूको बाटोबाट नै आज यहाँसम्म हुनुहुन्छ। र पछिल्लो उहाँहरूभन्दा दोस्रो पुस्तामा हेर्ने भने भोजराज दाई, रेशम दाई, नवराज दाई होइन लगायतका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, राम थापा शिशिर दाई लगायतका अग्रज व्यक्तित्व दाईहरू हुनुहुन्छ। उहाँहरूकै कारणले पनि आज गीत सङ्गीतमा आज काठे गीत भनेर अहिलेसम्म बजारमा छ र उहाँहरूको योगदान चाहिँ सदैव उच्च रहन्छ जस्तो लाग्छ।
यहाँले पुस्ताको कुरा गर्नुभयो र यहाँ चाहिँ तेस्रो पुस्तामा आउनुहुँदो रहेछ।
हजुर हजुर
जस्तो यो तेस्रो पुस्तासम्म आउँदाखेरि चाहिँ जसरी काठे भाकाहरू, काठे लोकगीतहरू होइन झन् अझ विकसित हुँदै जानुपर्ने, विकास हुँदै जानुपर्ने, तर त्यो ठाउँमा त अलिकति विकृतिहरू चाहिँ बढी फैलेको हो कि होइन?
हजुर।
अहिलेको गीतहरू सुन्दा हिजो चाहिँ कुनै कुराहरूको म्यासेज थियो भने आज त माया प्रेम र ठ्याक्क ढुक्क मात्र पनि देखिन्छ। तपाईँ तेस्रो पुस्ताको हुनुहुन्छ, यो अवस्थासम्म आउँदाखेरि चाहिँ यो गीतको संरचनालाई चाहिँ हिजोको भन्दा आज अलिक वेट कम हो।
तपाईँको त्यस्तो होइन, वेट कम भन्ने पनि होइन, तपाईँको एउटा शब्द सिर्जनाहरूभित्र कतिका विकृति भित्रिएका छन् भन्ने कुराहरू हुन्। र अहिले पछिल्लो समयमा हेर्ने हो भने जुन तपाईँको एउटा ट्रेन्ड थियो, यो युट्युब डिजिटल मार्केटमा आयौँ, त्यस पछाडि एउटा कम्पिटिसन चल्यो बजारमा, त्यतिखेर चाहिँ तपाईँको कस्तो भने भिडियोमा अलिकति विकृति देखिएको हो कि जस्तो खालको थियो होइन। र अहिले पछिल्लो समयमा हेर्ने हो भने सबै मौलिक जस्तै लाग्छ मेरो आफ्नो हेराइले होइन। र सबै त्यस्तो विकृति अहिले पछिल्लो समयमा गीत सङ्गीतमा त्यत्रो विकृति फैलेको जस्तो चाहिँ मलाई लाग्दैन। र पछि जुन अहिले सुध्रिएका छन् र अझै सुध्रिनुपर्छ, अझै राम्रो होस्, यही कामना छ।
कलाकारहरूको जिम्मेवारी चाहिँ के होला? आज कलाकारहरूले आफ्नो जिम्मेवारी पुरा गरेका छन् कि गाउनलाई गीत मात्र गाइरहेका छन्?
अब यस्तो तपाईँको कलाकारको जिम्मेवारी भन्दा पनि पहिला त एउटा राष्ट्रको जिम्मेवारी हुन्छ होइन।
हुन्छ नि कलाकारको पनि एक खालको।
आजसम्म हेर्ने हो भने राष्ट्रले तपाईँको कलाकारको जिम्मा कहीँ लिएको छैन होइन। र कलाकारले एउटा आफैले एउटा व्यक्तिगत आफ्नो लगानीमा गीत सङ्गीत बजारमा पठाइरहेका हुन्छन् र त्यो पनि एउटा नेपाललाई चिनाउँ, आफ्नो ठाउँलाई चिनाउँ होइन, आफ्नो मौलिकतालाई बचाउँ भनेर। अनि तपाईँको कलाकारको जिम्मेवारी भनेको तपाईँको आफ्नो ठाउँको गीत सङ्गीतलाई एउटा जुन बाटोमा हिँडिएको छ र त्यही गीतलाई बजारमा ल्याउने हो। र तपाईँको अहिलेसम्म आफूले कसरी हुन्छ आफ्नो ठाउँलाई चिनाउने, आफ्नो गीत सङ्गीतलाई जगेर्ना गर्ने सकेसम्म सबै कलाकारहरूले गर्नुभएको छ।
जस्तो यहाँले भन्नुभयो नि राष्ट्रले जिम्मेवारी लिनुपर्ने, त्यो जिम्मेवारी लिएको छैन, तर लोकगायिका पनि संसद भवनभित्र त भयो नि, त्यही बेला तपाईँहरूको अधिकारहरू चाहिँ कतिको उठाउनुभयो?
हजुर हजुर।
तपाईँहरू त नजिकबाट निहाल्नुहुन्छ होला नि त।
अब तपाईँको सकेसम्म हजुर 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 हजुर।
तपाईँ त रात्रिकालीन कर्मचारी नै भनौँ न होइन लोकगीत सङ्गीतको,
म तपाईँको रात्रिकालीन कलाकार मजदुर पनि हुँ होइन, र म दोहोरी साँझमै गीत गाएर आजसम्म बाँचिरहेको छु। र तपाईँको उहाँले कुरो तपाईँको संसदमा उठाउनु भयो होला, सदनमा कुरो उठाउनु भयो होला होइन, तर सुन्नै गर्ने मान्छेले पनि त सुनिदिनु पऱ्यो नि होइन र। तपाईँको उहाँले 2 मिनटमा बोलेका ती कुराहरूलाई एउटा सुन्ने पक्षले खै त्यति सम्बोधन भएको जस्तो लागेको छैन।
तर कतिको सम्बोधन भयो होला त?
तपाईँ पनि मिडियामै हुनुहुन्छ होइन, र कलाकारको प्रति उठेका कुराहरू होइन, र आजसम्म यदि ती कुराहरू सम्बोधन भइदिएको भए आज एउटा कलाकार बिरामी हुँदा सबैसँग हात थाप्नु पर्ने थिएन होला होइन। र आज तपाईँको कलाकार एउटा मृत्युशैयामा आफ्नो जिन्दगी मागेर छटपटाइरहेको हुन्छ, राज्य तपाईँको टुलु टुलु हेरिरहेको हुन्छ, सरकार पक्ष टुलु टुलु थोक निलेर हेरिरहेको हुन्छ होइन। र यदि त्यो कुरा तपाईँको एउटा कलाकारको कोष खडा गर्दै हुन्थ्यो राज्यले, एउटा कलाकार बिरामी हुँदा उपचार गर्दै हुन्थ्यो भनेर सदनमा कुरो उठ्दा तपाईँको त्यो सम्बोधन भइदिएको भए आज उपचार नपाएर कति कलाकार मर्नुपर्ने थिएन होला। र तपाईँ हामीले देखिरहेका छौँ कति कलाकारहरू उपचार नपाइकन मरेका र कति कलाकारलाई तपाईँको उपचार गर्न पनि हात थाप्नुपर्ने र प्राय कलाकारलाई उपचार गर्न पनि हात थाप्नुपर्ने यो अवस्था छ। तपाईँको यो अवस्थामा पनि एउटा कलाकारलाई राज्यको तेस्रो अङ्ग हो भन्ने होइन र चौथो अङ्ग हो भन्ने, तर राज्यले कुनै पनि कलाकारलाई वास्ता गरेको छैन। तपाईँको अरू वास्ता गर्नु परेन कि कमसेकम एउटा बिरामी हुँदा एउटा कलाकारलाई उपचार गरिदिने एउटा हस्पिटल निःशुल्क बनाइदिए पनि त भयो नि होइन। राज्यमा कलाकारले पनि त पसिना बगाएका छन् नि होइन। बरु तपाईँको एउटा क्राइटेरिया छुट्याउने होइन, कर लाउनुपर्छ भने कलाकारलाई कति पर्सेन्ट कर लगाउने होइन, र त्यो हिसाबले लगाएर एउटा केही चाहिँदैन कि तपाईँको भात पकाइदिने होइन, एउटा कमसेकम बिरामी हुँदा एउटा उपचार गर्ने एउटा थलो, एउटा माध्यम तपाईँको एउटा हस्पिटल मात्रै राज्यले निर्माण गरिदिने हो भने पनि कलाकारको लागि चाहिँ तपाईँको ठुलो एउटा गुण हुन्थ्यो होला जस्तो।
राज्यको पनि कलाकारिता क्षेत्र हेर्ने अङ्गहरू छन् नि, जस्तो संस्कृति संस्थान पनि हुन सक्ला अथवा सङ्गीत नाट्य पनि हुनसक्छ।
हजुर
यो भित्र त लोकगीत सङ्गीतको विभाग नै होला, ले काम गरिरहेको होला पक्कै पनि होइन।
हजुर। तपाईँको यी जति छन् नि सङ्घ संस्थाहरू, यी नाममै सीमित छन् क्या। आजसम्म कसैले कसैले कलाकारको लागि भनेर काहीँ ढोका ढकढकाएर आजसम्म केही काहीँ निर्माण भएको देख्नुहुन्छ? काहीँ पनि छैन नि त होइन। र तपाईँको एउटा कलाकारको लागि ल है यतिसम्म चाहिँ गर्नुपर्छ एउटा राज्यले, एउटा राज्यभित्र रहेका यी कलाकारहरूलाई तपाईँको कुनै पनि कलाकारलाई तपाईँको आजसम्म राज्यले हेरेको चाहिँ म देख्दिनँ क्या। अब सिनियर हुन् अथवा जुनियर होइन, कुनै पनि कलाकारलाई तपाईँको राज्यको मातहतबाट चाहिँ अलिकति पनि हेरेको छैन। र त्यो सङ्घ संस्थाले पनि खै पहल नगरेको हो कि होइन। हरेक सङ्घ संस्थाहरू त छन् नि कलाकारको नाममा खोलिएका सङ्घ संस्थाहरू, तपाईँको हरेक खालका सङ्घ संस्थाहरू यो कलाकारको हकितको लागि भनेर खोलिएका सङ्घ संस्थाहरू छन् र उहाँहरूको पहल नपुगेको हो कि पहल कम भएको हो कि, तर आजसम्म त्यस्तो छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो हामीले गुनासो मात्र पोखिरहेको हुन्छौँ होइन, हामी समस्या मात्र देखाइरहेको हुन्छौँ, समाधान खोज्दैनौँ।
हजुर हजुर
तर तपाईँलाई मेरो प्रश्न चाहिँ कहाँनिर भन्दा तपाईँले चाहिँ कलाकारिता क्षेत्रमा लागेर देशको लागि के गर्नुभयो भन्ने पनि तपाईँलाई प्रश्न होला नि।
हजुर। त्यही त मैले भने त तपाईँको हामीले
र अनि देशले चाहिँ त्यो पछाडि चाहिँ के गर्छ त, अब राष्ट्रले चाहिँ कसरी चाहिँ बचाउँछ त भन्ने दोस्रो कुरा होला नि। पहिलो कुरा त कलाकारले चाहिँ देशको लागि के गरे। आज एउटा गीत गाउँदैमा राष्ट्रिय कलाकार भइँदैन होइन। अब भनौँ न, मैले एउटा कार्यक्रम चलाउँदै म राष्ट्रिय प्रेजेन्टर त होइन नि त, प्रस्तोता त होइन नि त। तर म अनि तपाईँले चाहिँ राष्ट्रको लागि चाहिँ के गरे त आफ्नो क्षेत्र विधाबाट भन्ने खालको एउटा प्रश्न होला नि।
तपाईँको मैले भने त तपाईँको एउटा कलाकारले गर्ने भनेको आफ्नो देशले चिनाउने होइन, आफ्नो देशभित्र रहेका कुराहरूलाई एउटा गीत सङ्गीत मार्फत चिनाउने, एउटा गीत सङ्गीत मार्फत प्रचार प्रसार गर्ने होइन, एउटा मनोरञ्जन दिने। तपाईँको कलाकारले सक्ने काम त सबैले गर्नुभएको छ नि। बरु मैले भनिसकेँ त राज्यले तपाईँको क्राइटेरिया छुट्याओस् न, कलाकारलाई कति कर लगाउने, उसको आम्दानी स्रोत हेरेर कर लगाउने हो कि होइन। र नर्मल करहरू त हामीले तिरिरहेका छौँ, विभिन्न माध्यमबाट राज्यलाई हामीले त कर तिरिरहेछौँ नि। आम सर्वसाधारणले जस्तै हामीले पनि कर तिरिरहेका छौँ, विभिन्न माध्यमबाट राज्यलाई त हामीले कर तिरिरहेका छौँ नि। कर तिरे बापत हामीले के पायौँ त? आजसम्म कसैले केही पाएका छौँ त? राज्यबाट हामीले केही पाएका छौँ त? हामीले कर त तिरिरहेका छौँ, आफ्नो पक्षबाट राज्यलाई तिर्न पर्ने कर, तपाईँको हरेक करहरू हामीले वार्षिक रूपमा तिरेका छौँ, विभिन्न सङ्घ संस्था रिन्यू गर्नु हरेक।
तर सबै कलाकारहरूले राज्यलाई कर तिरेको छ भन्ने प्रमाण के हुन सक्छ त?
तपाईँको यस्तो हो, एउटा कलाकारले नभइकन तपाईँको एउटा कलाकार
आज तपाईँ त एउटा बाँचिरहेको मात्र हुनुहुन्छ, तर आज धेरै कमाउने कलाकारहरूले साँच्चीकै कर तिरिरहेको छन्।
त्यही त, त्यो त राज्यले क्राइटेरिया छुट्याउनु पऱ्यो नि तपाईँको, त्यो त राज्यको जिम्मेवारी हो नि, कति इन्कम भएको कलाकारलाई कति ट्याक्स छुट्याउने होइन, कति कर लगाउने, त्यो त राज्यले गर्नु पऱ्यो नि। त्यही त कर तिरे बापत कलाकारले चाहिँ के पाउने त? राज्यले त हरेक ठाउँमा ट्याक्स लगाएको छ नि त, ट्याक्स लगाएको बापत चाहिँ कलाकारले के पाउने, आम नागरिकले के पाउने? तपाईँको आज एउटा सर्वसाधारणले केही नभए पनि वर्षमा तपाईँको 4000 5000 कर तिरिरहेका हुन्छन्, विभिन्न नाममा, जग्गाको नाममा, हरेक नाममा, स्वास्थ्य नाममा, विभिन्न नाममा होइन। तर आज ती सर्वसाधारणले केही पाएका छन् त? कर ट्याक्स राज्यलाई तपाईँको एउटा कर तिरेपछि त्यो करको सट्टा त जनताले पनि पाउनु पऱ्यो नि उपभोग गर्नुलाई। तपाईँको आजसम्म त्यो ट्याक्स तपाईँको उठाएर तपाईँको नेता पाल्ने काम भन्दा बाहेक केही भएको छ त? केही पनि भएको छैन नि। मैले भन्न खोजेको त्यही हो, तपाईँको एउटा कलाकारले विभिन्न क्षेत्रबाट राज्यलाई हरेक तपाईँको ट्याक्सहरू तिरिरहेका हुन्छन् र हरेक करहरू तिरिरहेका हुन्छन्, त्यो बापत तपाईँको केही नभए पनि एउटा कलाकारको लागि एउटा हस्पिटल त बनाइदिन सकिन्छ नि राज्यले। छैन तपाईँको पुलिसको पुलिस हस्पिटल छ होइन, आर्मीको आर्मी हस्पिटल छ, गऱ्यो भने के हुँदैन, हुन्छ नि। त्यस्तै कलाकारको एउटा कलाकारको लागि एउटा हस्पिटल, एउटा कति नै छन् र देशमा तपाईँको 30,000 कलाकार, 30,000 कलाकारको लागि तपाईँको एउटा 1.5 लाख आर्मी भएको ठाउँमा आर्मी हस्पिटल छ भने 30,000 कलाकार भएको ठाउँमा एउटा कलाकारलाई हस्पिटल बनाइदिन सक्छ नि त राज्यले होइन, कलाकारको उपचारको लागि। तर आज त्यो सम्भव छ र? तर राज्यलाई त तपाईँले हामीले त ट्याक्स तिरिरहेका हुन्छौँ नि विभिन्न माध्यमबाट, होला धेरै हुनेले धेरै तिरेका होलान्, नहुनेले तपाईँको आफ्नो जे छ, मैले मेरो संस्थाबाट मैले मेरो संस्था रिन्यू गर्दा ट्याक्स तिरिरहेको हुन्छु होइन, मेरो हरेक ऊबाट रिन्यू गर्दाखेरि मैले ट्याक्स तिरिरहेको हुन्छु, राज्यले त मैले कर तिरिरहेको हुन्छु नि त। तर त्यस बाबत मैले पाउने के त? आजसम्म मैले राज्यबाट के पाएको छु त? म बिरामी हुँदा मेरो खल्तीको पैसा हालेर उपचार गर्नुपर्छ होइन, र तपाईँको मैले हरेक ठाउँमा पैसा बिना केही पनि गर्न सक्दिनँ भने अनि राज्यबाट तपाईँको पाउने चाहिँ केही छैन, तपाईँको बेनिफिट हामीले पाउने चाहिँ केही होइन। अनि राज्यलाई चाहिँ हामीले केही गरेनौँ, कलाकारले केही गरेन, आम नागरिकले केही गरेन, हाम्रो महत्त्व के भनेर राज्यले मात्रै खोजेर भएन नि त। सरकारी निकायमा हुने मान्छेले पनि त तपाईँको दिनु पऱ्यो नि त जनतालाई। खै त आज कलाकार तपाईँको बिरामी हुँदा तपाईँको सबैसँग चन्दा उठाउन पऱ्यो, माग्न पऱ्यो, लुन बचाउनु पऱ्यो भनेर पैसा उठाइरहनु पर्ने राज्य छ। तपाईँको यो देख्दा त राज्यलाई लाज हुन पर्ने हो नि।
कति त कलाकारहरूले उठाएर खाएर भाग्दै पनि रहेछन् नि, होइन? यहाँले बेला स्टेटस लेखिराख्नुहुन्छ।
तपाईँको त्यही त, त्यो पनि तपाईँको
यो यस्तोहरूलाई त नियमन त गर्नु पर्यो नि।
त्यही त भन्दैछु मैले, तपाईँको को बिरामी सही हो गलत हो त्यो तपाईँको दिने मान्छेले पनि ख्याल गर्नु पऱ्यो कि। हामी नेपाली चाहिँ तपाईँको कस्तो कमालो मनको छौँ भने एकैछिनमा तपाईँको कसैको आँसुमा बहकिहाल्छौँ क्या होइन। म अहिले रोएँ भने ल यसलाई साह्रै दुःख परेछ भनेर सबै बहकिहाल्नुहुन्छ कि। तर तपाईँको त्यो नभइकन को हो पीडितलाई चाहिँ सहयोग गर्नु पऱ्यो। र जुन अब पैसा खाएर भागेको कुरो निकाल्नु भयो यहाँले, अब त्यो बहाना तपाईँको रहेछ र उहाँले तपाईँको भए जस्तै गरिदिनु भयो होइन, उहाँहरूले भए जस्तै हो नै सकिनै तपाईँको क्यान्सर लाएर मरिसके जस्तै गर्नुभयो। अब विदेश बस्ने हामी नेपाली कलाकारलाई माया गर्ने मान्छेले साँच्चै हो क्या र एउटा कलाकारलाई बचाउनुपर्छ भनेर सहयोग गर्नुभयो र सहयोग गर्नेलाई त के को दोष र, उहाँले त बचाउन सहयोग गर्नुभएको हो होइन। तर सही तरिकाले सही मान्छे चिनेर सहयोग गर्नुभएको भए एकजना अर्को बिरामी बच्थ्यो। अब त्यही भएर तपाईँको राज्यले चाहिँ केही नसके पनि केही चाहिँ गर्दै हुन्थ्यो भन्ने आश लाग्छ राज्यप्रति। राज्य त एउटा तपाईँको हाम्रो अभिभावक हो नि त होइन। अभिभावकप्रति तपाईँको एउटा मेरो बुबाप्रति तपाईँको मलाई आश हुन्छ क्या, अनि मेरो छोराछोरी म प्रति आश हुन्छ नि त, मेरो बुबाले यसो गर्दै हुन्थ्यो होइन, यसो गर्दैदेखि हुन्थ्यो, मलाई आज केही नभए पनि मलाई 100 पैसा दिए हुन्थ्यो भन्ने एउटा आश हुन्छ नि त होइन। त्यही भएर हामीले राज्यलाई ट्याक्स तिरेका छौँ भने राज्यले पनि हाम्रो लागि केही गर्दै हुन्थ्यो जस्तो लाग्छ।
यहाँको गीत प्रत्यक्ष आवाजमा एक टुक्रा सुन्छौँ।
ठिक छ, म जन्मेको मेरो जन्मभूमि दोलखा र दोलखाकोलाई समेटिएर एउटा बनाइएको गीत छ, म त्यही गीत एक टुक्रा राख्छु। कति माया ए फुल रसा गर्या छु काली, कोही भन्दा कम हुँदैनन् दोलखाली।
कति माया ए फुल रसा गर्या छु काली, कोही भन्दा कम हुँदैनन् दोलखाली। दौरा सुरुवाल ए फुल रसा टोपीमा सुहाउने कोट, म जन्मेको दोलखा चरीकोट। दौरा सुरुवाल ए फुल रसा टोपीमा सुहाउने कोट, म जन्मेको दोलखा चरीकोट। ए होइ म जन्मेको दोलखा चरीकोट।
यहाँले जन्मभूमिकै गीत गाउनुभयो होइन, जन्मभूमिलाई समेटेर लेखिएको गीत।
हजुर हजुर हजुर
जस्तो दोलखाबाट जो जो कर्मभूमि काठमाडौँ बनाइरहेका छन् कला क्षेत्रबाट, आज किन एक हुन नसकेको?
हजुर हजुर। यस्तो हो तपाईँको, हामी
तर अरू जिल्लाको हेरेर, अरू प्रदेशको हेरेर अलिकति दोलखा जिल्लाको होइन भेटघाट कम होइन, एक अर्का बिचको सहकारीहरू कम, त्यस्तो लागेको मात्र हो कि त्यस्तै भइरहेको?
हजुर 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 हजुर। होइन, तपाईँको त्यस्तो लागेको मात्रै हो। हामी किन भन्दा दोलखाभन्दा म आफैलाई नै गर्व लाग्छ। हामी कुमार बस्नेत जन्मेको ठाउँको मान्छे, हरिबहादुर राउत जन्मेको ठाउँको मान्छे होइन। अनि त्यो भएको हिसाबले गर्दा हाम्रो अग्रज पुस्ताहरू नै गीत सङ्गीतमा अब्बल व्यक्तित्व हुनुहुन्छ र त्यो भएको हिसाबले गर्दा हामी त्यस्तो होइन, एकरूपता नै छ। हामी भूगोल हिसाबले गर्दा दोलखामा अलिकति थोरै थोरै छौँ हामी कलाकार।
तर आफ्नो बाटो लागेको हो।
त्यस्तो त छैन तपाईँको, अब सधैँ भेटघाट भनेर सधैँ सँगै त हुन सकिँदैन होइन। र समय रहँदा सबैजनासँग सहकार्य राम्रै छ र दोलखालीहरू सबैजना एकरूपतै छौँ। हामीले तपाईँको सबै कति नै छौँ र दोलखामा कलाकार पनि थोरै छौँ होइन। र हामी सबै हेर्दा कति 150-200 जना कलाकार पनि छैनौँ होला दोलखामा। र त्यो भएको हिसाबले गर्दा हजुर
यो प्रश्न चाहिँ यहाँलाई मैले किन गरेँ भन्दाखेरि जस्तो दोलखा जिल्लामा पनि विभिन्न लोकगीत सङ्गीतकै भनौँ न सङ्घ संस्थाहरू छन्, तर त्यति एक्टिभ भएको देखिँदैन क्या।
हजुर हजुर
आज एक्टिभ भएको थियो भने आज अशिम कुमार कटुवालको फेसबुक वालबाट केही चिजहरू आउँथ्यो होला, आज सञ्जीव ठकुरीको फेसबुक वालबाट केही चिज आउँथ्यो होला होइन।
हजुर हजुर।
तर त्यो चिजहरू चाहिँ सङ्घ संस्थागत हिसाबमा चाहिँ अलिक कम आएको हो कि भन्न मात्र खोजेको।
अब यस्तो हो, तपाईँको सङ्घ सङ्गठन छ दोलखामा पनि होइन। र सङ्घ सङ्गठन तपाईँको परिचालन गर्ने मान्छेले सही तरिकाले परिचालन नगरेको हो र सबैलाई समेट्न नसकेको हो। तपाईँको त्यो भन्दै गर्दा कलाकारमा चाहिँ एकरूपता नभएको होइन। र सङ्घ सङ्गठनको हिसाबले चाहिँ जो नेतृत्व गर्नुहुन्छ उहाँहरूले सही तरिकाले परिचालन नगरेको, सबैलाई समेटेर लानु पर्यो नि, त्यो समेट्न नसक्नु भएको हो, त्यति मात्रै हो।
त्यसो भए त बन्नको लागि बनेको मात्र हो, काम गर्नको लागि होइन।
त्यति हो, नामको लागि मात्रै बन्नुभयो जस्तो लाग्छ अहिलेसम्म। तपाईँको सबैलाई एकरूपता बनाएर सबैलाई सँगै लिएर जान नसकेर नै यो एकरूपता छैन दोलखामा चाहिँ कलाकारहरू। तपाईँहरूले मिडियाबाट हेर्दा पनि कलाकारहरू चाहिँ एक छैनन् दोलखामा भनेको जस्तो देखेको मात्रै हो। र हामी सबै एक छौँ, सबै एकअर्कालाई दुःख पर्दा सहयोग गरेकै छौँ होइन। र हाम्रो सम्बन्ध राम्रै छ, भाइचारा राम्रै छ। त्यहाँमाथि पनि तपाईँको अब एउटा दोलखाली भनेपछि त छुट्टै खालको माया हुन्छ क्या। र एउटा दोलखा भनिसकेपछि हामी म दोलखाली हुँ, म दोलखाली कलाकार भनिसकेपछि छुट्टै खालको माया हुन्छ। त्यो भएको हिसाबले गर्दा एकता राम्रै छ।
एकताको कुरा गरिरहँदाखेरि म पनि दोलखाकै भएको हिसाबमा जसरी हाँक्नुपर्ने थियो दोलखाबाट प्रतिनिधित्व गरेर भनौँ न कलाकारिता क्षेत्रमा काम गरिरहेका व्यक्तित्वहरू तपाईँहरू एक्टिभ हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, तर तपाईँहरूले जुन सिङ्गल त यसरी गरिराख्नु भएको छ भने भोलि संस्थागत त झन् धेरै काम गर्न सक्ने चिजहरू छन् कि।
हजुर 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 हजुर
आज तपाईँ फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ नेताले यो गरेन त्यो गरेन भन्नुहुन्छ, तर तपाईँ पनि तपाईँको संस्थाको त नेता हो नि, तपाईँको क्षेत्रको त नेता हो नि।
हजुर हजुर।
आज खोइ त तपाईँबाट सुरु गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँलाई मेरो प्रश्न हो कि।
यस्तो हो कि तपाईँको अब संस्थाको हिसाबले गर्दा एउटा हाम्रो दोलखा कला प्रवर्धन समाज भन्ने छ होइन।
आज हामी अरूले मात्र गाली गरिराख्ने कि आफै सुरुवात गर्ने?
र हामी केही साथीहरू मिलेर हामीले त्यो संस्था दर्ता गऱ्यौँ। एउटा म त्यसको एउटा संस्थापक अध्यक्ष र मैले 3 कार्यकाल त्यो संस्था चलाएँ र म अध्यक्ष रहेर र हामीले सबैजनालाई म रहँदा तपाईँको मैले सबै कलाकारलाई चाहिँ सबै हामी दोलखामा जति कलाकारहरू छौँ होइन, सबैजना एक हुनु पऱ्यो, एउटा दोलखाको लागि भनेर एउटा संस्था दर्ता गरेका छौँ र भनेर हामीले सबैलाई कुरा राख्दा तपाईँको धेरैजना सदस्य पनि हुनुहुन्छ होइन। र अनि जब बैठक राखिन्छ नि, अनि त्यो बैठकको बेला चाहिँ के हुन्छ भने तपाईँको कलाकार भइसकेपछि कहाँ कार्यक्रममा पुगिन्छ, कता के हुन्छ होइन, र त्यो हिसाबले गर्दाखेरि अब सबैजना उपस्थित हुन नसक्ने र आफ्नो ठाउँबाट आफ्नो जिल्लाको कलाकारको लागि हामीले पहल गर्ने चाहिँ गरिरहेका छौँ। र तपाईँको एकै ठाउँमा सबैजना एउटै संस्थाभित्र विश्वास गरेर एउटै संस्थाभित्र एकैबद्धता नहुँदाखेरि चाहिँ तपाईँको एक नभएको हो कि जस्तो देखिनु चाहिँ स्वाभाविक नै हो होइन। र अनि दोलखामा फेरि तपाईँको कलाकारको हितको लागि चाहिँ संस्था छैन भनेको जस्तो, तर संस्था छ, चलायमान नभएको।
संस्था छ तर चलायमान छैन।
तपाईँको दोलखाकै लागि भनेर हामीले सबै कलाकार र विशेष गरी साहित्य होइन, अनि कलाकार, त्यसै गरी तपाईँको सबै क्षेत्रमा लाग्ने एउटा कला विधामा लाग्ने व्यक्तित्वहरूलाई समेट्ने भनेर हामीले दोलखा कला प्रवर्धन समाज एउटा गठन गरेर हामीले दर्ता नै गरेका छौँ र त्यो संस्था हामीले चलाइरहेका छौँ। र त्यो संस्थामा पनि सबैलाई आबद्ध हुन पनि म अपिल गर्छु होइन। र हामीले सबैजना एउटा संस्थाभित्र रह्यौँ भने, एउटा जिल्लाको संस्थाभित्र रह्यौँ भने, र तपाईँलाई पनि निम्तो छ यो संस्थामा आउनलाई, तपाईँ नै आउनु पर्यो। तपाईँ जस्तो मान्छे, तपाईँलाई मैले पहिला पनि बैठक हुँदाखेरि निम्तो गरेको थिएँ, वास्ता गर्नु भएन, तपाईँलाई निम्तो छ आज टेलिभिजनबाट तपाईँलाई होइन होइन तपाईँ मोडल नै हुनुहुन्छ, तपाईँलाई पनि निम्तो गरेँ मैले यहीँबाटै।
म पत्रकारिता क्षेत्रमा अघि बढिरहेको मान्छे कसलाई क्षेत्रमा अलिकति छुट्नु होला नि त।
अनि त्यो संस्था छ क्या हामीसँग, तर त्यसलाई चलायमान चाहिँ कसरी गराउने भन्ने कुरा हो। र मैले हुँदा केही चलायमान गरेँ, अनि फेरि रेगुलर एउटा म मात्रै हुँदा त संस्था एउटा म मात्रै बस्ने कुरो भएन, र मैले दोस्रो साथीलाई जिम्मा दिँदा अलिक चलायमान हुन सकेको छैन। र यो संस्था पनि छ र सबैजना मिलेर गऱ्यौँ भने एउटा जिल्लाको लागि मात्रै र हामीले संस्था दर्ता गरेका छौँ। र तपाईँको पछिल्लो समय अर्को हेर्ने हो भने हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको छ र म राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा पनि छु र राष्ट्रिय सङ्गीतकर्मी दोलखा, म दोलखामा बागमती प्रदेशको पूर्व प्रवक्ता हो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको।
दोलखाबाट हुनुहुन्छ।
र त्यसै गरी तपाईँको दोलखामा हाम्रो जिल्लामा पनि हाम्रो रामकृष्ण थापा सर हुनुहुन्छ अध्यक्ष, र हाम्रो छन् राष्ट्रिय सङ्गीतकर्मी सङ्घको पनि। त्यसै गरी दोहोरी प्रतिष्ठानको पनि हाम्रो जिल्ला गठन भएको छ र जिल्लामा सबै खालको तपाईँको दोलखामा सबै खालको संस्था चाहिँ छन् कलाकारको लागि, गीत सङ्गीतको लागि। तपाईँले भने जस्तै चलायमान छैनन् क्या, त्यही भएर चाहिँ कलाकार एक नभएको हो कि जस्तो देखिएको मात्रै हो।
अब चलायमान बनाउनका लागि चाहिँ कसरी भूमिका खेल्नु पर्ला त?
अब यस्तो तपाईँको चलायमान कसरी बनाउने भन्दा तपाईँ म जस्तो मान्छे एक हुनु पऱ्यो क्या। अब हामीलाई संस्था चाहिन्छ होइन, सबै कलाकार चाहिँ एक हुनुपर्छ, हामी जिल्लाको एक हुन पऱ्यो भनेर तपाईँ हामी जस्तो मान्छे एक भयो भने चलायमान हुन्छ संस्था। संस्थालाई त हामी आफैले चलायमान बनाउने हो नि त, संस्था आफै चलायमान हुने होइन। तपाईँको ट्याक्सहरू सबै तिरेका छौँ होइन, संस्था छ हातमा, तर तपाईँको नेतृत्व चलायमान राम्रो नभएको
काम गर्ने शैलीमा अलिकति चुकेको अथवा व्यवस्थापनमा भनौँ न।
त्यही हो, त्यति। हजुर
अबका यात्रामा गीत सङ्गीतको होइन यति धेरै मिहिनेत गरिराख्नु भएको छ, मेलुङबाट काठमाडौँ आउनु भएर।
हजुर हजुर
जस्तो हिजो तपाईँले जति सोच्नु भयो नि होइन गीत सङ्गीतको विषयमा हिजो गाउँमा बस्दाखेरि कि, तर गीत सङ्गीत फिल्ममै छिरिरहँदाखेरि चाहिँ के पाउनु हो तपाईँले त्यहाँनिर फरक?
हजुर हजुर हजुर
तपाईँले सोचे अनुसारकै हुँदो रहेछ कि अथवा त्योभित्र चाहिँ अलिकति होइन तपाईँले सोचेको भन्दा केही चिज फरक हुँदो रहेछ?
हजुर। अब तपाईँको यस्तो गीत सङ्गीतमै लाग्छु भनेर म काठमाडौँ छिरेको होइन पहिलो कुरो। र पहिलो कुरो म पढ्नको लागि काठमाडौँ छिरेँ होइन। र गीत सङ्गीत म गाउँदेखि नै अत्यन्तै रुचाउने मान्छे, र कतिसम्म भने तपाईँ हामी दोलखामा जन्मेको मान्छे र पहिला एउटा घरदेखि चरीकोट आउँदाखेरि नै ठुलो कुरा हुन्थ्यो क्या होइन। र एउटा अडियो किन्न चरीकोटसम्म आएर किनेर लगेर सुनिन्थ्यो र त्यति चाहिँ गीत सङ्गीतलाई पहिल्यैदेखि माया गर्ने मान्छे। र एउटा पढाइको सिलसिलामा काठमाडौँ आइयो र काठमाडौँ आइसकेपछि अब यहाँ आएपछि त हरेक तपाईँको मिडियाहरू सुन्ने होइन, रेडियो एफएमहरू हरेक सहज भयो काठमाडौँमा। र यसरी सुन्दै जाँदा तपाईँको पहिलो मेरो प्रेरणाको स्रोत गीत सङ्गीतमा भनेको तपाईँहरू जस्तै सञ्चारकर्मी र रेडियो हो मेरो। मैले यात्रा सुरुवात गर्दाखेरि नै अनि तपाईँको रेडियोमा गीतहरू धेरै सुनिन्थ्यो, सुन्दा अरूको आवाज सुन्दा आफू पनि केही गीत सङ्गीत रेकर्ड गरौँ न, गर्न पाए कस्तो हुन्थ्यो भन्ने एउटा कौतूहलताले तपाईँको हामीले 2066 सालमा गीत रेकर्ड गऱ्यौँ। अघि मैले गाइसकेँ सुरुमा त्यो गीत। अनि राम थापा शिशिर दाईसँग मैले सल्लाह गरेँ, उहाँको एउटा इन्टरभ्यू यसै गरी मैले एउटा एफएममा इन्टरभ्यू सुनेको थिएँ। हाम्रो अत्यन्तै चर्चित सञ्चारकर्मी हुनुहुन्छ दोलखाकै, हाम्रो मैले सम्झिन चाहेँ महेन्द्र घतानी दाई। महेन्द्र घतानी दाईको 10 बजेको क्लासिक रेडियोमा प्रोग्राम आउँथ्यो र त्यो प्रोग्राम
हामी रेडियो सैलुङबाट बेलुका शुक्रबार अथवा शनिबार 6:30 बजीतिर हामी बस्तीका सुसेली यो कार्यक्रम अब हामी सुनेकै हो।
सैलुङमा नै आउँथ्यो। हजुर, हो, बस्तीको सुसेली, हजुर। अनि मैले राम दाईको नम्बर लिएर अनि फोन गरेर मैले राम दाईलाई भेटेर तपाईँको अनि 66 सालमा मैले तपाईँको बेसी खेतमा जाऊ गीत मैले रामदाईलाई देखाएँ र केही शब्द चाहिँ अलिकति परिमार्जन गरौँ अनि यो गीत गरौँ भन्ने रामदाईले सल्लाह गर्नुभयो र त्यस पछाडि रामदाईले त्यो गीतको सङ्गीत भर्नुभयो र रामदाई, म अनि गीता दिदी र पार्वती दिदीले गाएका छौँ। र त्यसै गरी तपाईँको रेडियोबाट नै सङ्गीत यात्रा सुरु भयो र तपाईँको काम गर्दै जाँदा दर्शक श्रोताले तपाईँको सबै कुराहरू सबै रुचाउँछन् भन्ने छैन। आफूले एउटा बजारमा पठाएका गीत सङ्गीत आफ्नो लागि मेरो लागि चाहिँ सबै अब्बल छ जस्तो लाग्छ होइन, तर दर्शक श्रोताले कति माया गर्छन् भन्ने कुरो फरक कुरा हो। र गीत सङ्गीत तपाईँको त्यतिखेर अडियोको पालामा गरियो, राम्रै भयो। गीत सङ्गीत अडियोमा तपाईँले हामीले त्यो अन्तिम अन्तिम अडियो पनि थियो, अडियो राम्रै बेचियो र त्यो अडियो बिक्री भएपछि के हुँदो रहेछ भने एक खालको ऊर्जा बढ्दो रहेछ क्या, तपाईँको सबैतिर हिँड्दा आफ्नो गीतहरू सुनिने होइन, र त्यो गीत अहिले पनि त्यत्तिकै सुनिन्छ। अनि तपाईँको त्यो हुँदाखेरि के हुँदो रहेछ भने एक खालको आत्मबल हुन्छ नि, र अर्को पनि गरौँ भनेको जस्तो र हुँदै तपाईँको काम गर्दै आइयो र अहिलेसम्म काम गरिएको छ। अब गीत सङ्गीतमा आफूले सके जति then दिएको छ होइन, र माया गर्ने भनेका भगवान् रूपी दर्शक श्रोताको हातमा हो र मैले सकेको र मैले जानेको जति र गीत सङ्गीतमा बिस्तारो पोख्दैछु होइन। गीत सङ्गीत भनेको तपाईँको एउटा समुद्र हो र त्यो समुद्रमा तपाईँको एक आमखोरा पानी निकालेर तपाईँको सकिन्न क्या, त्यसको गीत सङ्गीतको तपाईँको गहिराइमा डुब्नै सकिन्न। जो मान्छे तपाईँको जो एउटा कलाकार जो एउटा साधक हुन्छ तपाईँको उसले सुरुवातीदेखि उसको मृत्युवरणसम्म पनि गीत सङ्गीतमा सङ्गीत सकिँदैन क्या सिकेर। यो भनेको सिक्ने चिज हो, सिक्दै जाने हो र सिक्दैछु र दर्शक श्रोताले माया गर्दैछन् र केही दिँदैछु, यही नै हो।
यहाँको कुनै गीत सुन्दै हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ।
हस्, यहाँले पनि यसमा यो हाम्रो धर्म टेलिभिजनसम्म आउने बाटो बनाइदिनु भयो, यहाँलाई पनि हृदयदेखि नै विशेष धन्यवाद छ र यो होल टेलिभिजनको होल टिमलाई हृदयदेखि नै विशेष धन्यवाद छ। त्यसै गरी प्राविधिकमा रहेर निकै मिठो साथ दिनुभएको छ, यहाँलाई पनि हृदयदेखि नै विशेष धन्यवाद छ र क्यामेरामा रहेर साथ दिनुभएको छ, यहाँ टिमलाई नै हृदयदेखि नै विशेष धन्यवाद दिँदै मेरो भर्खरै बजारमा निक्लेको गीत कसम विद्यानाश एक टुक्रा राख्छु म। रातो कुर्ता फुच्ची चस्मा नि उस्तै, दुई बहिनी नै मैले देख्दैछु दुरुस्तै। रातो कुर्ता फुच्ची चस्मा नि उस्तै, दुई बहिनी नै मैले देख्दैछु दुरुस्तै। आउन ओरा फुच्ची नजिकै बसौँ, तिमलाई आज मैले लैजान्छु मा कसम, तिमलाई आज मैले लैजान्छु मा कसम।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई पनि विशेष धन्यवाद।
हजुर, हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ लोक गायक अशिम कुमार कटुवालसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम व्यक्ति विशेषबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।